निवर्तमान गृहमन्त्री लेखकलाई पर्यो मातृशोक। जेनजी आन्दोलनपछि बेपत्ता भएका पूर्व गृहमन्त्री लेखक अन्तिम संस्कार गर्न पुगे। कार्की नेतृत्वको सरकारले गर्यो ओली देउवा आरजु र लेखकसम्मको पासपोर्ट रोक्का। दर्शकवृन्द, निवर्तमान गृहमन्त्री रमेश लेखकलाई यति बेला मातृशोक परेको छ। बिहिबार साँझ हेम्स अस्पतालमा उपचारका क्रममा लेखककी 89 वर्षीय माता शारदा लेखकको निधन भएको स्वकीय सचिव जनक भट्टले बताए। उनी दम लगायत रोगबाट पीडित थिइन्। उनको निवासमा आगजनी भएका दिन उनी घरभित्रै थिइन् भने उनलाई आन्दोलनकारीले बाहिर निकालेका थिए। जेनजी प्रदर्शनमा मुख्य दोषीको रूपमा लेखकलाई हेर्दै आएका नागरिकले पछिल्लो समय कारबाहीको समेत माग गरिरहेका छन्। यो सँगै सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सन बारे छलफल भएको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अघि बढाएको हो। जेनजी आन्दोलन दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग चर्को छ। तत्कालका लागि पासपोर्ट रोक्काकै निर्णय हुनेछ, मन्त्री परिषद सम्बन्ध स्रोतले भन्यो। त्यसपछि थप कारबाही अघि बढ्ला। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा देउवा र देउवा पत्नी आरजु राणा देउवाको नाम समेत राख्ने गृह कार्य भएको उच्च अधिकारीले जनाएका छन्। तिनका अनुसार यसबारे ठोस निर्णय भने हुन बाँकी छ। ती बाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्न भनिएको उनले बताए। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकमा सुशासन कायम गर्न सरकारले दह्रोसँग खुट्टा टेक्ने दावी गरेका छन्। सुशासनका लागि अनुसन्धान गर्ने सबै निकाय सक्रिय भइसकेको उनले बताएका छन्। बिहिबार मन्त्री परिषद बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले विगतको सरकारले सुशासन कायम गर्न नसकेकोले बहिर्गमिता हुनु परेको बताए। पूर्व प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो, सुशासनको मामिलामा भ्रष्टाचारको विरुद्धमा यो सरकारले खुट्टा टेक्छ, राम्रोसँग खुट्टा टेक्छ। यदि सुशासनमा खुट्टा टेकेन भने 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बीचमै उसको म्यान्डेट भङ्ग भयो नि। उनले भने, सुशासनमा खुट्टा नटेक्दा र भ्रष्टाचार विरुद्ध नलड्दा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको भन्दै वर्तमान सरकार पनि सुशासन र चुनाव गर्ने भनी पाएको म्यान्डेट पूरा नगरे जेनजीले प्रश्न उठाउने उनले बताए। जेनजी प्रदर्शनमा भएको दमनको छानबिनका लागि जाँचबुझ आयोग गठन भएको बताउँदै उनले तथ्यका आधारमा अघि बढ्ने बताए। जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिने र गोली चलाउने माथि कारबाही हुन्छ कि हुँदैन भन्ने प्रश्नमा गृहमन्त्री अर्यालले भने, कतिपय विषयवस्तु आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि हुन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित शीर्ष नेताको पासपोर्ट रोक्का गर्न लागि सन्दर्भमा गृहमन्त्री अर्यालले आवश्यक सबै कदम चाल्ने बताएका हुन्। अनुसन्धान गर्ने निकायले के के रोक्का गर्नुपर्छ, त्यति मात्रै किन, पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने गर्छ भन्दै गृहमन्त्री अर्यालले बताए।